माननीय सभामुख महोदय, लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको 10औं बैठकमा नेपालगञ्ज 12 कोरिनपुरको दर्दनाक घटना, जलिरहेको घटना चाहिँ गरिमामय सभामा चाहिँ म स्मरण गर्न चाहन्छु र ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, प्रेमिका भएकै कारणले गर्दाखेरि चाहिँ गत 2082 चैत्र 15 गते मध्यरात लगभग 12 बजेको बेला रातिको समयमा चाहिँ 22 वर्षीय युवती सिर्जना बुढा मगर सार्वजनिक सडकमै जलिरहेको अवस्थामा भेटिन्छन्। उक्त घटनामा संलग्न जो कोही हुन् सबैलाई हदैसम्मको कारबाहीको माग गर्दछु र मृतक सिर्जना बुढा मगरप्रति श्रद्धासुमन व्यक्त गर्दछु र परिवारजनमा धैर्य धारणको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, घटनाको छानबिनको अधिकार क्षेत्र नेपाल प्रहरीलाई हो। अहिले के देखिरहेको छ भनेपछि नेपालगञ्जमा हरेक दिन पीडित परिवारले सिर्जना बुढा मगरको न्याय र त्यो नाबालक छोरी जो सिर्जना बुढाबाट 3 वर्षको छोरी छ उसको न्याय र उसको आमाको न्यायको लागि चाहिँ यो प्रचण्ड गर्मी नेपालगञ्जमा चाहिँ न्यायको माग गरिरहेको छन्। म यो गरिमामय सदनमा सभामुखको माध्यमले प्रदेश सरकारलाई लुम्बिनी प्रदेश सरकार स्तरीय जाँचबुझ आयोगको माग गर्न चाहन्छु, जसले गर्दाखेरि पीडित परिवार हरेक दिन सडकबाट गुहार गर्ने वातावरणको चाहिँ अन्त्य होस् र दोषीलाई उम्किन नपाओस् दोषी र निर्दोष चाहिँ नफसोसको कामना गर्न चाहन्छु। सभामुख महोदय, लुम्बिनी प्रदेशको ऐन अन्तर्गत जाँचबुझ आयोग ऐन 2075 को दफा 3 मा व्यवस्था पनि पाइन्छ। जाँचबुझ आयोगको मा रहेको व्यवस्था चाहिँ जाँचबुझ आयोगमा भएको व्यवस्था बमोजिम पूर्व न्यायाधीश वा प्रदेश सरकारका बहालवाला सचिव वा पूर्व सचिव, अध्यक्ष र सम्बन्धित विषयका विज्ञसहित अन्य बढीमा 2 जना सदस्य रहने छन् भन्ने व्यवस्था स्पष्ट पाइन्छ। सभामुख महोदय, सिर्जना बुढा मगरको घटनाको लागि यथाशीघ्र प्रदेश सरकारको जाँचबुझ आयोग गठनको लागि सभामुखको माध्यमले प्रदेश सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, यो गरिमामय सदनमा बर्दियाली छोरीले बर्दियाको समस्या राख्न अनुमति चाहन्छु। पर्यटन प्रवर्धनको नाममा बर्दिया राष्ट्रिय निकुञ्जको नाममा राजनीतिक दल, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मध्यस्थकर्ताको कारणले गर्दाखेरि गिन्तीमा आउने पर्यटक व्यवसायीहरू आर्थिक रूपमा चाहिँ लाभ प्राप्त गर्दै आएका छन्। तर त्यही पर्यटन प्रवर्धनकै कारणले गर्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ भित्राउनाले गर्दाखेरि चाहिँ हरेक दिन बर्दियावासीहरू चाहिँ त्रसितको जीवन चाहिँ जिउँदै आएका छन्। बर्दियावासीले नेपाल सरकारसँग परापूर्वकालदेखि नै यो सोझो बर्दियाली त्यही माथि त्रासपूर्ण जिन्दगी हामी सधैँ काट्छौँ भनेर के सम्झौता गरेको छ र? सभामुख महोदय, प्रदेश सरकारको वन सम्बन्धमा व्यवस्था बनेको ऐन 2078 को राजपत्रमा पनि स्पष्ट व्यवस्था गरिएको रहेछ। दफा 46 मा समस्याग्रस्त वन्यजन्तु व्यवस्थापन भन्ने व्यवस्थामा कुनै खास क्षेत्रमा खास समयका लागि कुनै वन्यजन्तुलाई समस्याग्रस्त वन्यजन्तु घोषणा गर्न सक्नेछ र त्यसरी समस्याग्रस्त घोषणा गरिएका वन्यजन्तुलाई सोही सूचनामा तोकिएका शर्त र बन्देजको अधीनमा रही खेत आली बारी र तोकिएको क्षेत्रमा बिना अनुमति लखेट्न, धम्क्याउन, पक्रन वा अन्य व्यवस्था गर्न सकिनेछ भन्ने व्यवस्था पाइन्छ। सभामुख महोदय, मैले 2 मिनट समयको पनि माग गरेँ। त्यो ऐन संशोधन गरेर मान्छे मार्ने बाघ मार्न पाउने चाहिँ व्यवस्थाको चाहिँ म माग गर्न चाहन्छु प्रदेश सरकारसँग सभामुखको माध्यमले। सभामुख महोदय, प्रदेश सरकारको यो गरिमामय सदनबाट चाहिँ म सङ्घीय सरकारसँग चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। यो बहुमतको सरकार, सबैले आशा र भरोसा गरेको सरकार, के नेपाली नागरिकलाई पेट्रोल र डिजेलको ह्वात्तै रेट बढाएर उपहार दिनुभएको हो? सभामुखको माध्यमले म नेपाल सरकारलाई मेरो प्रश्न र यो प्रदेश सभाको सदस्यको हैसियतले, सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट विनियोजनको बेला प्रदेश सांसदको क्षेत्र विकास कोष अन्तर्गत जनताका योजना इन्ट्री गर्न छुटाउने र त्रुटि गर्ने गैर जिम्मेवारीपूर्ण तरिकाले कार्य सम्पादन गर्ने सम्बन्धित मन्त्रालयका मन्त्री हुन् वा कर्मचारीलाई यथाशीघ्र लिखित रूपमा स्पष्टीकरण माग गरियोस् र कारबाहीको भागीदारलाई कारबाहीको माग सभामुखको माध्यमले गरिमामय सदनमा प्रदेश सभा सांसदको हैसियतले माग गर्दछु। सभामुख महोदय, गरिमामय सदनमा मुख्य न्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 को पेज नम्बर 45 मा चाहिँ मेरो ध्यान आकर्षण भएको छ। यहाँ लेखिएको छ, प्रदेश, यसमा लेखिएको छ, प्रदेशको कानुन निर्माणमा चुनौती तथा समस्याहरू विषयमा चाहिँ लास्टमा चाहिँ प्रदेशका सबै सदस्यहरूको कानुन निर्माणमा कम रुचि देखिएको। म सोध्न चाहन्छु मुख्य न्यायाधिवक्ता एमलाल खनालज्यूलाई, हामीहरू प्रदेश सभा सदस्य हुन योग्य भएका, कानुन जानेका र कानुन बनाउन चाहिँ क्षमता भएर प्रदेश सभा सदस्यमा निर्वाचित भएर आएका हौँ। पहिला हजुरले वार्षिक प्रतिवेदनको यहाँ मिति लेख्नु भएको छैन, 82/5 लेख्नु भएछ। यहाँ सच्चाएर माननीयज्यूहरूको योग्यतामाथि प्रश्न गर्नको लागि म चाहिँ तपाईँलाई चाहिँ प्रश्न गर्दछु र यो जवाब चाहिँ यही सभामा आओस् भनेर पनि म माग गर्न चाहन्छु। प्रदेश माननीयहरू आफ्नो दायित्वबोध गर्नुहुन्छ, दायित्वबोधमाथि नै तपाईँले प्रश्न गरेर जनतालाई भ्रमित गर्ने यस्ता खालका प्रतिवेदन पिजन हलमा हालेर हामीहरूले पास गर्ने बाध्यता चाहिँ नराख्न र आगामी दिनमा सच्चिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय मातृभूमि।